हस्, नमस्कार, म युवराज गुरुङ। म चाहिँ बेसिकली बेल्जियम बस्छु, बेल्जियम नारायण। विगत 20 वर्षदेखि बेल्जियम छु। अहिले यो गएको 2 वर्षदेखि चाहिँ नेपालमै कृषि क्षेत्रमा हामी आबद्ध भएर काम गरिरहेका छौँ। गैर आवासीय नेपाली सङ्घको कृषि प्रवर्धन समितिको संयोजनकारी भूमिका प्राप्त भइसकेपछि डायस्पोरामा रहेका नेपालीहरू जो कृषिसँग सम्बद्ध हुनुहुन्छ उहाँहरूलाई एउटा नेटवर्क डेभलप गरेर एउटा कमिटी बनाएर नेपालको एग्रिकल्चर सेक्टरमा के कस्तो सहयोगी भूमिका निर्वाह गर्न सकिन्छ भनेर विगत 2 वर्षदेखि हामी सक्रिय छौँ। र अहिले पछिल्लो चरणमा हामीले डायस्पोरामा रहेका नेपालीहरू र नेपालमा बसेका कृषिसँग सम्बन्धित र कृषि क्षेत्रमा अलिकति भए पनि परिवर्तन ल्याउनुपर्छ भन्ने सोच भएका साथीहरू, किसानहरू, उद्यमीहरू, अभियन्ताहरूको सबैको सामूहिक प्रयत्नमा हामीले एउटा चाहिँ पब्लिक कम्पनी मुना कृषि लिमिटेड भनेर स्थापना गरेको छु र म त्यसको अहिले अध्यक्षको रूपमा पनि काम गरिरहेको छु। हामीले नेपालमा यो कम्पनी स्टार्ट गर्नुभन्दा अगाडि नेपालको भइरहेको कृषि प्रणालीमा यसको उत्पादनदेखि लिएर यसको सङ्कलन, प्रशोधन र बजारीकरणमा हामीले कस्तो किसिमको चाहिँ एउटा अलिकति भए पनि परिवर्तन ल्याउन सकिन्छ भन्ने विषयमा हामीले निकै लामो समयसम्म र यहाँ भएका सबै विज्ञ, यसमा चाहिँ त्यसमा जिम्मेवार निकायहरूसँग हामीले छलफल अन्त्यक्रिया गरिसकेपछि फाइनली हामीले बागमती प्रदेश सरकारसँग चाहिँ हामीले एउटा सम्झौता गऱ्यौँ र त्यो सम्झौता गरिसकेपछि हामीले त्यसलाई एउटा दिगो व्यवस्थापन गर्नको लागि, स्थायित्व दिनको लागि पुनः सामाजिक उत्तरदायित्व सहितको नाफा कमाउने एउटा व्यवसायको रूपमा, तर यसले चाहिँ सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्ने कोणबाट चाहिँ हामीले सार्वजनिक निजी साझेदारी मोडलमा मुना कृषि लिमिटेड स्थापना गर्यौँ। यो गएको माघमा मात्रै स्थापित भएको हो र त्यसपछि स्थापना भइसकेपछि हामीले केही संस्थागत कामहरू हामीले सुरु मात्रै गर्न खोजिरहेका थियौँ। त्यसै बिचमा चाहिँ यो महामारीको चपेटा आइलाग्यो र यो महामारीको चपेटा आइलागिसकेपछि पनि हामी यो अवस्थामा पनि चुप लागेर बस्नु हुँदैन भनेर हामीले तत्काल बागमती प्रदेश सरकार, कृषि मन्त्रालय र काठमाडौँ महानगरपालिकासँग चाहिँ हामीले समन्वय तथा सहजीकरणको लागि हामीले अनुरोधहरू गऱ्यौँ। उहाँहरूबाट हामीले साथ पाइसकेपछि हामी यो वैशाखको 6 गतेबाट चाहिँ हामी यो लकडाउनको बावजुद पनि हामी चाहिँ बाहिर निस्क्यौँ र हाम्रो एउटा टिमले के गर्यौँ भने अहिले यो बजारमा उपलब्ध भइरहेको तरकारी फलफुलहरूलाई अलिकति सुरक्षित ढङ्गले यसमा उपभोक्ताहरूको भान्सासम्म कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा हामीले वर्कआउट गऱ्यौँ र त्यसलाई अहिले हामीले एउटा सामान्य चाहिँ सरसफाइ प्रक्रियाबाट त्यसमा अलिकति सेनिटाइज गरेको पानीहरूबाट सरसफाइ गरेर धोई पखाली गरेर अलिक सुरक्षित ढङ्गले त्यसलाई डिसइन्फेक्ट गराएर चाहिँ अनि प्याकेजिङ गर्ने, सरसफाइ गरिसकेपछि अनि त्यसलाई हामीले परल मूल्यमा नाफा नखाइकन घर दैलोहरूमा कसरी पुर्याउने भनेर हामी लाग्यौँ। र यो अहिले हामी एक महिना चाहिँ एक हप्ता भइसक्यो, हामी निरन्तर रूपमा हामीले यसरी लागिरहेको छौँ। यसभन्दा अगाडि चाहिँ हामी यो वसुन्धराको यति पार्टी प्यालेसमा चाहिँ उहाँहरूको चाहिँ यो फ्री अफ कस्ट सौजन्यमा हामीले त्यहाँ चाहिँ झन्डै एक महिना हामीले त्यहाँनिर कामहरू गऱ्यौँ र त्यसपछि अहिले आएर हामी फेरि यही नजिकै यतातिर सरेका छौँ। यसरी हामीले हाम्रो यो सेवालाई निरन्तरता दिँदै हामीले सिक्दै पनि जानेछौँ। र यसमा खास के भने हामीले किसानले उत्पादन गरेको चिजहरूलाई हामीले प्रत्यक्ष रूपले सिधै यहाँ ल्याएर अनि सरसफाइ गरेर चाहिँ हामीले चाहिँ बिक्री वितरण गर्ने हो। यसमा केही कठिनाइहरू पनि छ। अहिले किसानहरूको सिधै अब तरकारी फलफुलहरू प्राप्त गर्नमा केही अवरोधहरू पनि छ, केही अप्ठ्यारोहरू पनि छ, केही व्यावहारिक कठिनाइहरू पनि छ। यद्यपि पनि हामीले अब किसानहरूसँग सिधै सम्पर्कहरू गरिरहेका छौँ र काठमाडौँ उपत्यकाको आसपासमा रहेका किसानहरूसँग पनि हामीले आबद्ध भएर यसलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। यसरी यसलाई चाहिँ हामी अब निरन्तरता दिँदै जान्छौँ र अहिले यसलाई हामीले एउटा परियोजनाको रूपमा मात्रै डेभलप गरेका छौँ। अब यो लकडाउनको स्थिति सामान्य भइसकेपछि अनि यो हाम्रो परियोजनाको रूपमा यो सकिन्छ, त्यसपछि हामी यसलाई व्यावसायिक मोडलको रूपमा निरन्तरता दिएर एटलिस्ट पनि काठमाडौँमा रहेका चाहिँ उपभोक्ताहरूमा एउटा सेफ फुड, सुरक्षित खानेकुराहरू चाहिँ कसरी चाहिँ प्रोभाइड गर्न सकिन्छ, जुन बाहिरको एउटा खुद्रा मूल्यमा जतिले उपभोक्ताहरूले किनिरहेका छन् त्यही मूल्यमा हामीले अलिकति ठुलो मासमा हामीले चाहिँ अलिकति वैज्ञानिक ढङ्गले त्यसलाई सरसफाइ गरेर बिक्री वितरण गर्न सकियो भने पनि कमसेकम एउटा चाहिँ नागरिकको चाहिँ एउटा स्वस्थ खानेकुरा खान पाउने अधिकारको चाहिँ पनि एउटा सदुपयोग हुने र यसमा चाहिँ किसानले पनि सिधै हामीसँग सम्पर्क राखेर उहाँहरूको अलिकति मूल्य पनि उचित मूल्य पाउने।
र यसमा चाहिँ रोजगारहरू पनि सिर्जना हुने कोणबाट चाहिँ हामीले कामहरू सुरु गरेका छौँ। सबैको साथ सहयोगहरू प्राप्त भइरहेको छ। हामी उत्साहका साथ अगाडि बढिरहेका छौँ। सबैजनाले आफ्नो व्यक्तिगत एउटा चाहिँ रिस्क लिएर भए पनि यो कठिन परिस्थितिमा पनि सबै सङ्घ संस्था, व्यक्ति, निकायहरू सबैको सहयोगी हातहरू प्राप्त भइरहेको छ। Thank you so much. यिनै कुराहरू।